भयो। Thank you बुढा। म चाहिँ आज यसरी मासु फ्राई गर्दैछु चिकन होइन। अनि के भन्छ, यो लेग पिस छ, यो लेग पिस चाहिँ मेरो बुढालाई पुरा डल्लै डल्लै खानु मन लाग्यो अरे। सो म चाहिँ एकदमै डल्लै डल्लै नै पकाउँदैछु, पुरै डल्लै छ हौ, डल्लै खाने अरे, डल्लै खानु मन लाग्यो अरे बुढालाई। अनि सो चिकन लेग पिस चाहिँ डल्लै छ। यसरी प्याज चाहिँ यसरी काटेको छु, रेडी गरेको छु। यहाँ चाहिँ लसुन अदुवा मजाले पेस्ट गर्ने हो, बुझ्दैछु हो। एकदम कुटेर अहिले बनाउँछु अनि भरे अब खाने बेलामा तपाईँहरूको सामु आउँछु। मेरो चाहिँ के अरे मासु यत्तिको फ्राई भयो। यसमा प्याज हाल्छु। प्याज पनि हाल्यो। अब चाहिँ के भन्छ मरमसला हाल्छु। मसलाहरू चाहिँ धेरै हाल्दिनँ म आज, एकदमै कम हाल्छु। लसुन अदुवा चाहिँ अलिक धेरै हाल्छु, अरू चाहिँ कम हाल्छु।
सबैजनालाई हौवा नमस्ते।
सबैजनालाई होवा नमस्ते, welcome and welcome back to our YouTube channel. फेरि पनि हामी चाहिँ मुकबाङ लिएर आइसकेको छौँ तपाईँहरूको माझ। तपाईँहरू यहाँ हेर्नु सक्नुहुन्छ, देखाउनु त बुढा, कति धेरै छ खाना। नजिकबाट यस्तो देखाउनु त, मेरो बुढाहरूको चाहिँ कति धेरै।
यति त गइहाल्छ नि त।
अनि यति धेरै खाना लिएर आएको छु। भोक पनि लागेको छ, आज बिहानदेखि केही पनि खाएको छैन, त्यही मुकबाङ गर्ने भनेर होइन। अनि हामीसँग छ चिकन, के भन्छ चिकन फ्राई अलिकति हल्का के भन्छ रोस्ट गरेर अलिअलि ग्रेभी बनाएको छौँ। अनि दाल छ
म चाहिँ रेडी हुँदैछु।
इस्रु मिश्रु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ खाना खान सुरु गर्छौँ। ल सुरु गरौँ, थम्नेलको लागि गरौँ न।
हस्, थम्बनेलको लागि हो। हस्,
टोक्ने नि यो बुढा खानु
हामीले
दाल छु हस्।
लगाइदिनु
My God,
हुन्छ। ल
नुन कस्तो भयो पनि दालमा त नुन पनि चाखेन मैले त,
ठिक छ बुढी, ल हस्, यति नै यति नै मलाई चाहिँ
मलाई लाउनु परेन। कस्तो छ?
मिठो।
ओके गाइस, हामी चाहिँ सुरु गऱ्यौँ।
आइसी बुढी।
ऐसी यो कत्ता, thank you very much.
खानु।
Chicken leg piece यो चाहिँ मेरो बुढालाई डल्लै खानु मन लाग्यो, त्यही भएर सायद मैले अगाडि भिडियोमा पनि भनेको छु। वाउ,
कति धेरै खायो तिमीले आज त?
दाल हालिदिउँ
हस्, हुन्छ यति नै।
त्यति नै।
एकछिनमा।
डल्लै मुछेर खानुपर्छ है दालसँग।
हुन्छ, काँक्रा खाऊ न। हड्डी केमा खानु बुढो?
मिठो
हड्डी लबर हामी चाहिँ फेरि।
मिठो।
मिठो।
आज हामी उहाँ पनि जाने होला बुढी।
मार्केट हेर्छ।
अँ, ह्याकन पनि जाने अनि बेबीको पनि किन्ने होला कि आज।
अँ, सायद माम खाएको देखेर चाहिँ तर्सिनुहुन्छ होला सबैजना।
यो फुच्छु नि हो नि बुढी।
मजाले खाने हामी त माम त होइन। दाल हालिदिउँ।
हस्,
कस्तो नाक थेर भएको, चिसोले लास्टै सताउँछ गाइस मलाई चाहिँ।
यो अर्डर गर्नुपर्छ बुढी डल्ले।
यो अगबारे खोर्सानी चाहिँ एकदमै हाम्रो चाहिँ फेभरेट हो। यसको बास्ना पनि कस्तो प्योर छ कि नेपाली जस्तै होइन। यहीँ किने पनि किन्नु भनेर गएको अस्ति के भन्छ सकिरहेको रहेछ क्या, फेरि आउँछ भन्थ्यो, अब जानुपर्छ।
नेपाली पसल। एकछिन बुढी।
कपालले डिस्टर्ब गरे जस्तो लाग्यो मलाई। हल्का।
मलाई नखाने खाने बेलुका त बिहान त खाने।
तपाईँलाई के साह्रो पसिना आएको भात खाँदा पनि?
मेरो पहिचान हो बुढी, पसिना आउनु त। डल्लो खानु खायो नि त, त्यो भएर हो।
म त जे खाए पनि पुग्यो। वाह, खतरा पिरो पिरो म टोकेको।
सरी,
Oh my God.
लास्टमा फेरि भयो। बुढी दाल हाल्नु त कि
म्याम, पुग्यो।
भयो, पुग्यो।
मासु
पुग्यो।
छ है, खानु भने ल्याइदिन्छु।
पुग्यो बुढे।
अन्त पिरो होइन हौ।
हेर त, मान्छेले खाना खानु कति टाइम लाग्छ है। हामी त बुढाबुढी त छिटो।
हामी छिटो होइन, हामी जस्तो छिटो खाने पनि छौँ, ढिलो खाने पनि। एकदमै छिटो खान्छौँ हामी चाहिँ खाना, दुईजना एकै खाएको छौँ होइन। खाना सेलाइसकेपछि मलाई त मनै पर्दैन त्यो, के भन्छ,
तातो तातो।
सेलायो किचक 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 गर्दै खायो भने त यत्तिकै अमन हुन्छ, खानु मन लाग्दैन।
मलाई पनि त पत्तो खानु लाग्दैन। यो
यस्तो पिरो। त्यस्तो गरेर नखानु भन्छु म चाहिँ, यस्तै गर्ने बानी क्या यहाँ वेट ल्याएर।
कसरी होइन, त्यसो खानु हुँदैन। यसो खानु त यसो हात पनि नटेक्नु भन्छ त। तिमी
भिडियोमा हेरिरहन्छ जहाँ पनि मेरो हात यहीँ हुन्छ।
पर्खिन आएर बुढी।
तपाईँ जस्तै तातो खाना खाएको मेरो केही पनि छैन।
अन्त
यसरी मैले खाना खायो भने चाहिँ म छिटै फुट्छु होला।
केही हुन्न। आजदेखि सुरु गरेको छौँ नि हामीले एक्सर्साइज।
सरी।
It's okay.
ल मजाले खायो। आनन्द भयो। मैले फेरि तरकारीमा पनि खोर्सानी लगाएको थिएँ नि त, टन्नै अकबरे त्यो डल्लो तरकारी खोर्सानी टन्नै लागेको थियो, अनि अकबरे पनि टोकेपछि हामी छुट्छौँ। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सधैँ चाहिँ भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सिनुहोला, जसले गर्दा चाहिँ तपाईँहरूको सामु हाम्रो भिडियो आउँछ अनि तपाईँहरूले इजिली हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। त्यही हो, यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye, love you all.
Bye bye.
अनि।